स्वास्थ्य शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको माग सम्बोधनका लागि सरकारबाट पहल सुरु। चिकित्सा शिक्षा ऐन फास्ट्र्याकबाट पारित गर्न सरकारी वार्ता टोलीसँग डाक्टर केसीका प्रतिनिधिको आग्रह। सामान खरिदका क्रममा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 6 करोड रुपैयाँ घोटाला भएको आशंकामा अख्तियारद्वारा अनुसन्धान सुरु। स्रोत नखुलेको 6,95,000 रुपैयाँसहित सर्लाहीका जिल्ला शिक्षा अधिकारी होमनाथ सुवेदी पक्राउ। मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै रुष्ट राप्रपाद्वारा वर्तमान सरकारमा सहभागी नहुने निर्णय, प्रदेश स्तरीय अधिवेशनको स्थान तय। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारी ठहर गर्दै सार्वजनिक पदका लागि अयोग्य रहेको सर्वोच्च अदालतको फैसला। अदालतको फैसला लगत्तै शरीफद्वारा पदबाट राजीनामा। र श्रीलंका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डिया बलियो स्थितिमा, साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्टमा इङ्ल्यान्ड सम्हालियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी किरण र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
सर्लाहीका जिल्ला शिक्षा अधिकारी होमनाथ सुवेदीलाई अवैध रूपमा राखिएको 6,95,000 नगद सहित प्रहरीले आज पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिवास कार्यालयले दिएको सूचनाका आधारमा प्रहरीले चितवनको लोथरबाट सुवेदीलाई नगद सहित पक्राउ गरेको हो। सर्लाहीबाट भारतीय नम्बरको बोलेरो जीपमा चितवन स्थित घर आउँदै गरेका सुवेदीलाई पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी दीपक थापाले जानकारी दिनुभयो। सुवेदीले सो परिमाणको नगद आफ्नो तलब भत्ताको रकम भएको दावी गरेका छन्। चितवन प्रहरीले थप अनुसन्धानका लागि भन्दै उनलाई आजै अख्तियारको बर्दिवास कार्यालय पठाएको छ। सुवेदी एक वर्षदेखि सर्लाहीको जिल्ला शिक्षा अधिकारीको रूपमा कार्यरत छन्।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि आवश्यक उपकरण खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रतिष्ठानले उपकरण खरिदमा 6 करोड रुपियाँ अनियमितता भएको आशंकामा अख्तियारले आवश्यक कागजपत्र मगाउँदै अनुसन्धान अगाडि बढाएको हो। अख्तियारले प्रतिष्ठानको खरिद शाखासँग सम्बन्धित कागजपत्र अनुसन्धानका लागि लगेको छ। प्रतिष्ठानले टेन्डर खरिद गरेको magnetic resonance imaging MRI machine 12 crore रुपियाँ पर्ने भए पनि 18 करोड रुपियाँमा किनेर 6 करोड रुपियाँ घोटाला गरेको भन्ने सूचनाका आधारमा अख्तियारले अनुसन्धानका लागि कागजपत्र मागेको इटहरी स्थित अख्तियारको कार्यालय प्रमुख प्रेम प्रसाद भट्टराईले बताउनुभयो। एमआरआई उपकरण खरिद गर्दा प्रक्रिया नपुर्याइएको उजुरी परेकाले खरिद प्रक्रियामा बोलपत्र आह्वानदेखि मूल्याङ्कन र सदर गरिएका कागजात उपकुलपति राजकुमार रोनियारसँग मागेर अनुसन्धानका लागि लगिएको भट्टराईले बताउनुभयो। प्रतिष्ठानले मुटु र क्यान्सरको उपचारमा सुपर स्पेसियालिटी सेवा दिन थप आधुनिक उपकरण खरिद प्रक्रिया अगाडि बढाएको बेला उजुरी परेको हो। प्रतिष्ठानका उपकुलपति रौनियारले आफूलाई असफल बनाउन प्रतिष्ठानभित्रकै केही व्यक्तिले उजुरी दिएको आधारमा अख्तियारले कागजात लगेको दावी गर्नुभयो। उहाँले एमआरआई, कार्डियोलोजी र अंकोलोजीका उपकरण खरिदका लागि कार्यकारिणी समिति, खरिद समिति, मूल्याङ्कन समिति लगायतले पास गरेको हुनुपर्ने भएकाले घोटाला गर्न चाहेर पनि नसक्ने दावी गर्नुभयो। रौनियारले अख्तियारको काम अनुसन्धान गर्ने भएकाले प्रतिष्ठानले छानबिन गर्न सहयोग गर्ने उल्लेख गर्नुभयो।
चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सरकारले गठन गरेको उच्च स्तरीय वार्ता टोलीले छलफल सुरु गरेको छ। चिकित्सा क्षेत्रको सुधारका 11 बुँदे माग अघि सार्दै अनसनरत डाक्टर केसीले उठाएको विषय सम्बोधनका लागि सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच आज पहिलो चरणको छलफल भएको छ। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको वार्तामा डाक्टर केसीका प्रतिनिधिले चिकित्सा शिक्षा ऐन फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने माग अघि सरकारी टोली समक्ष राखेका छन्। विगतमा गरिएका सहमति सरकारले पालना नगरेको बताउँदै डाक्टर केसीका प्रतिनिधिले फास्ट ट्र्याकबाट भए पनि चिकित्सा शिक्षा ऐन पारित गर्न सरकारसँग माग गरेका छन्। डाक्टर केसीका प्रतिनिधि टोलीका संयोजक डाक्टर योगेन्द्र प्रताप सिंहले चिकित्सा शिक्षा ऐन संशोधन सहित पारित गर्नुपर्ने धारणा बैठकमा प्राथमिकताका साथ राखेको जानकारी दिनुभयो। सरकारका तर्फबाट वार्तामा सहभागी शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले विभागीय मन्त्रीसँग छलफल गरेर निर्णय दिने बताउनु भएको थियो। सम्बन्धित मन्त्रालयहरूका मन्त्रीसँग छलफल गरेर यस विषयमा थप वार्ता अघि बढाउने सहमति गर्दै आजको बैठक टुङ्गिएको छ। माग सम्बोधनमा सरकारले चासो नदिएको भन्दै चौतर्फी आलोचना बढेपछि सरकारले हिजो शिक्षा सचिव संयोजकत्वको 3 सदस्यीय उच्च स्तरीय वार्ता टोली गठन गरेको थियो। माथेमा प्रतिवेदन अनुसार चिकित्सा शिक्षा ऐन पारित गर्दै चिकित्सा शास्त्र अध्ययन संस्थानलाई स्वायत्तता दिने सम्झौता तुरन्त कार्यान्वयन गर्नुपर्ने डाक्टर केसीको मुख्य माग छ।
यसैबीच अनसनको पाँचौं दिन डाक्टर केसीको स्वास्थ्यमा समस्या बढ्दै गएको छ। मांसपेशी बाउडिने तथा शरीरमा पानीको मात्रा कम हुँदै गएपछि त्रिवी शिक्षण अस्पतालले केसीको विशेष निगरानी सुरु गरेको छ। अस्पतालले 7 सदस्यीय उपचार समिति गठन गरेर केसीको निगरानी बढाएको हो। यसअघिको अनसन 22 दिनमा टुङ्गाएका केसीको स्वास्थ्य समस्या भने चौथो दिन हिजोदेखि नै कमजोर बनेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकारमा सहभागी नहुने निर्णय गरेको छ। आफूहरूको सहभागिता बिना नै मन्त्रीमण्डल विस्तार गरेपछि रुष्ट बनेको राप्रपाले वर्तमान सरकारमा सहभागिताको अध्याय समाप्त भएको घोषणा गरेको हो। वर्तमान सत्ता गठबन्धन दलले सरकारमा सहभागी गराउन आनाकानी गरेपछि राप्रपाले सरकारमा सहभागिताका लागि भन्दै महामन्त्री जयन्त चन्दको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको थियो। यद्यपि मन्त्रीमण्डल विस्तारमा सहभागी नगराएको भन्दै राप्रपाले यसअघि नै सो समिति भङ्ग भएको जनाएको छ। राजधानीको धुम्बरास्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको पदाधिकारी बैठकले वर्तमान सरकार मधेसको समस्या समाधान गर्न र संविधान कार्यान्वयन गर्न गम्भीर नदेखिएको निष्कर्षसहित ध्यानाकर्षण गराउने निर्णय गरेको प्रवक्ता भुवन पाठकले जानकारी दिनुभयो। यस्तै राप्रपाले प्रदेश स्तरीय अधिवेशनको स्थान तय गरेको छ। 1 नम्बर प्रदेशको झापामा, 3 नम्बरको हेटौँडा, 4 नम्बरको पोखरा, 5 नम्बरको नेपालगञ्ज, 6 नम्बरको सुर्खेत र 7 नम्बर प्रदेशको कञ्चनपुरमा आगामी भदौ महिनाभित्र अधिवेशन गर्ने निर्णय गरेको छ। 2 नम्बर प्रदेशमा भने स्थानीय तहको निर्वाचन भएपछि मात्रै अधिवेशन गर्ने राप्रपाले जनाएको छ। पदाधिकारी बैठकले विभिन्न तहमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने र आगामी मंगिरभित्र भ्रातृ संगठनको अधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता पाठकले बताउनुभयो। यसैबीच अध्यक्ष कमल थापाले महामन्त्री राजेन्द्र लिङदेनलाई संगठन प्रमुखको जिम्मेवारी दिनुभएको छ। स्थानीय तह पहिलो चरणको निर्वाचनमा एउटा मात्र स्थानीय तहको प्रमुखमा विजयी हुन सफल राप्रपाले दोस्रो चरणमा भने 4 स्थानमा जित हात पारेको थियो, जसमध्ये राप्रपा लिङदेनको गृह जिल्ला झापामा मात्र 3 स्थानमा विजयी भएको थियो।
एमाले अध्यक्ष केपी ओलीले संविधान बमोजिम समय कम भएकाले प्रदेश सभा भन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको एक साता लामो भ्रमण सकेर आज स्वदेश फर्किएका ओलीले प्रतिनिधि सभाको निर्वाचन समयमा हुन नसके संविधान कार्यान्वयन जटिल बन्ने बताउनुभयो। अध्यक्ष ओलीले आगामी माघ 7 गतेको समय पर सर्न नहुने बताउँदै कम्तीमा संघीय संसदको निर्वाचन गर्दै संवैधानिक जटिलता आउन दिन नहुने तर्क गर्नुभयो। समय र खर्च रकम कम गर्न भन्दै सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन एकैपटक गर्ने तयारी गरिरहँदा प्रमुख प्रतिपक्ष एमाले अध्यक्ष ओलीले त्यसमा आफ्नो पार्टी सकारात्मक रहेको बताउनुभयो। अहिले मुलुक निर्वाचन केन्द्रित भएकाले संविधान संशोधनका लागि छलफल गर्ने समय नभएकाले निर्वाचनपछि त्यसबारे सोच्न सकिने ओलीले बताउनुभयो। संविधान संशोधन नभए निर्वाचनमा नजाने राष्ट्रिय जनता पार्टीको अडानबारे अध्यक्ष ओलीले भन्नुभयो, राजपाले साना साना विषयमा न्यु खोजेर लोकतान्त्रिक पद्धतिलाई अस्वीकार गर्नु हुँदैन। राजपासँग सम्झौता गर्ने नेपाली कंग्रेसकै कारण राजपाले दोस्रो चरण निर्वाचनमा भाग नलिएको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री ओलीले कंग्रेस अहिले पनि दाउपेचको राजनीतिमा लागेको आरोप लगाउनुभयो। ओलीले भन्नुभयो, कंग्रेस राजपालाई निर्वाचनभन्दा बाहिर राख्न चाहन्छ, तर राजपा एमालेका कारण माग पूरा भएन भनिरहेको छ। अध्यक्ष ओली सिगात्से र कैलाश मानसरोवरको सांस्कृतिक तथा पर्यटकीय भ्रमणका लागि तिब्बत जानुभएको थियो। तिब्बत स्वशासित क्षेत्रका पदाधिकारीसँग भेट गरेर फर्किएका ओलीले आफू नेतृत्वको सरकारका पालामा भएका पारवाहन लगायतका सम्झौता पूरा गर्न चिनिया पक्ष तयार रहेको दावी गर्नुभयो।
सरकारले संघीय ढाँचा अनुसार नेपाली सेनाको पुनर्संरचना काम सुरु गरेको जनाएको छ। यसअघि विकास क्षेत्र अनुसार सेनाको संरचना रहँदै आएकोमा संघीय गणतन्त्रमा मुलुक प्रवेश गरेसँगै सरकारले सोही अनुसार सेनाको संरचना समेत तयार गर्ने गरी गृहकार्य अघि बढाएको हो। राजधानीमा आज आयोजित एक कार्यक्रममा रक्षा मन्त्री भीमसेन दास प्रधानले मुलुक संघीय गणतन्त्रमा प्रवेश गरेसँगै नेपाली सेनाको संरचना सोही अनुसारको बनाउने गरी तयारी भइरहेको जानकारी दिनुभयो। प्रत्येक प्रदेशमा एक एक र काठमाडौँ उपत्यकामा थप एक गरी 8वटा पृतना स्थापना हुने मन्त्री प्रधानको भनाइ थियो। मुलुकका विकट क्षेत्रका सडक निर्माणमा सेनाले गर्दै आएको कार्य मूल्याङ्कनका आधारमा राजधानीसँग तराई मधेसलाई जोड्ने द्रुत मार्ग निर्माणको जिम्मा सेनालाई दिइएको बताउँदै उहाँले सेनाको सक्षम जनशक्ति, चेन अफ कमान्ड र छोटो समयमा गुणस्तरीय पूर्वाधार निर्माणको अनुभवले द्रुत मार्ग तोकिएको समयमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले गुणस्तरीय पूर्वाधार निर्माणमा मन्त्रालयले विशेष ध्यान दिने बताउनु भएको छ। अस्तव्यस्त राजधानीका सडकका कारण दैनिक जसो दर्जनौं सवारी साधन दुर्घटनामा पर्ने गरेको समाचार आइरहँदा नवनियुक्त मन्त्री बलायरले पूर्वाधार निर्माणमा अन्तर्राष्ट्रिय मापदण्ड स्तरको गुणस्तर कायम गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राजधानीमा आयोजित एक कार्यक्रममा मन्त्री बलायरले अन्तर मन्त्रालयबीच समन्वयन गर्ने संयन्त्र नहुँदा सडक सम्बन्धी समस्याको प्रश्न उठेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सडकको समस्या एउटै मात्र नभई अन्तर मन्त्रालयसँग सम्बन्धित छ। अघिल्लो दिन कालो पत्र गर्ने अनि भोलिपल्ट खन्ने काम अब अन्त्य गरिनेछ। सडकका सामान्य खाल्टाखुल्टी पूर्ण समेत प्रधानमन्त्री बोल्नुपर्ने अवस्था आउनु ठिक नभएको बताउँदै उहाँले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइप बिछ्याउने कामले तीव्रता नपाउँदा उपत्यकावासीले समस्या झेल्नु परेको बताउनुभयो।
हिन्दू धर्मावलम्बीले आज नागपञ्चमी र रक्षाबन्धन पर्व मनाउँदैछन्। प्रत्येक वर्ष श्रावण पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन उपाकर्म, ऋषि तर्पणी, रक्षाबन्धन आदि कर्म गरिने भए पनि यसपालि सो पूर्णिमामा चन्द्रग्रहण परेकाले आज साउन शुक्ल पञ्चमीमै मनाइएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। 110 वर्षको इतिहासमा रक्षाबन्धन र नागपञ्चमी चौथो पटक एकै पटक परेको समितिले जनाएको छ। समितिका पञ्चाङ्गकार कीर्ति किरण जोशीले यसपालि पूर्णिमाको दिनमा चन्द्रमामा खण्डग्रास ग्रहण देखिने हुनाले धर्मशास्त्रका आधारमा पञ्चाङ्ग निर्णायक समितिका धर्मशास्त्रीहरूको बैठकले नागपञ्चमीमै रक्षाबन्धन पनि मनाउने निर्णय गरेको बताउनुभयो। आजका दिन बिहान सबैले घरमा लिपोत गरी शुद्ध गरेपछि कुनै प्रकारको रोगव्याधि नलागी सधैँ सुख र शान्ति होस् भन्ने कामनासहित ब्राह्मण पुरोहितद्वारा नाडीमा रक्षाबन्धन बाँध्ने गरिन्छ। आजै तागाधारीले पुरानो जनै फालेर अभिमन्त्रित गरिएको नयाँ जनै लगाउने गर्दछन्। रक्षाबन्धनमा बाँधिएको धागो तिहारमा लक्ष्मी पूजाको दिन फुकालेर गाईको पुच्छरमा बाँधेमा मृत्युपछिको वैतरणी पार हुन्छ भन्ने विश्वास छ। यसैबीच राजधानी लगायत मुलुकका अधिकांश स्थानमा आज रक्षाबन्धन गरिए पनि मिथिलाञ्चलमा भने साउन 23 गते मात्र यो पर्व मनाइने भएको छ। गुरु पुरोहित तथा ज्योतिषहरूले मिथिलाको प्राचीन परम्परा एवं मिथिला पञ्चाङ्गमा उल्लेख भएअनुसार साउन पूर्णिमा अर्थात् साउन 23 गते रक्षाबन्धन पर्व मनाउने घोषणा गरेका हुन्। जानकी मन्दिरमा साउन शुक्ल पञ्चमीदेखि सुरु हुने झुलनोत्सवको समाप्तिपछि रक्षाबन्धन पर्व मनाउने परम्परा रहँदै आएको छ। झुलनोत्सव साउन पूर्णिमाको पूर्व सन्ध्यामा समाप्त हुन्छ। जानकी मन्दिरका छोटे महन्त रामरोशन दास वैष्णवले जनकपुरको परम्परा अनुसार साउन पूर्णिमाको दिन रक्षाबन्धन पर्व मनाइने बताउनुभयो। ज्योतिष सुरेश पाण्डेका अनुसार साउन पूर्णिमामा चन्द्रग्रहण पर्ने भए पनि बिहान रक्षाबन्धन गर्दा कुनै समस्या नहुने बताउनुभयो।
नियमित मर्मत तथा प्रसारण प्रणालीको क्षमता विस्तार गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणले काठमाडौँका विभिन्न स्थानमा विद्युत कटौती गर्ने भएको छ। भार प्रेषण केन्द्रका अनुसार शिवचाटार सब स्टेशनमा नियमित मर्मत सम्भार गर्नुपर्ने भएकाले त्यहाँबाट वितरण हुने क्षेत्रमा विद्युत कटौती हुन लागेको हो। बालाजु, स्वयम्भू, कलङ्की लगायत क्षेत्रमा नियमित मर्मत सम्भार भोलिसम्म हुने भएकाले लामो समय विद्युत कटौती हुने सो केन्द्रका नायब प्रबन्धक दीपक धितालले जानकारी दिनुभयो। प्राधिकरणले वीरगञ्ज औद्योगिक करिडोर क्षेत्रमा पनि विद्युत कटौती हुने जनाएको छ।
इलामको चुलाचुली 2 स्थित चाँजो खोलामा बनाइएको झोलुङ्गे पुल उद्घाटन नहुँदै भत्किएको छ। गत वैशाख अन्तिम साता निर्माण सम्पन्न भएको पुल 2 महिना नबित्दै भत्किएको हो। साना ठूला गरी करिब एक दर्जन खोला रहेको सो क्षेत्रमा पुल नहुँदा वर्षौंदेखि चुलाचुलीवासीको यात्रा कष्टकर र जोखिमपूर्ण बन्दै आएको छ। बल्ल तल्ल चाँजो खोलामा बनेको पुल पनि औपचारिक रूपमा सञ्चालन अगावै भत्किँदा स्थानीय आक्रोशित बनेका छन्। यस्तै झापा र मोरङलाई जोड्ने दमकको सेतुमारी स्थित मावा खोलामा पक्की पुल निर्माण भएको छ। दमक 10 सेतुमारीदेखि मोरङको उर्लाबारी 9 राजघाट जोड्ने मावा खोलामा 2 महिना अघि नै पुल निर्माण सम्पन्न भए पनि मोरङतर्फको करिब 500 मिटर बाटो नबन्दा पुल सञ्चालनमा आउन सकेको छैन। पुल बने पनि बाटो नबन्दा स्थानीयवासी पनि अन्यलमा छन्। एक रिपोर्ट।
पुल बनिसके पनि मोरङतर्फ राजघाट खण्डको 500 मिटर बाटो निर्माणको प्रक्रिया अझै सुरु हुन सकेको छैन। बाटो नबन्दा स्थानीयवासी अन्यल र समस्यामा परेका छन्। पुलको पश्चिमतिर कम्तीमा दुईवटा कलभर्ट सहित 500 मिटरमा नयाँ बाटो बनाउनु पर्नेछ, तर अहिलेसम्म बाटो कसले बनाउने भन्ने नै निक्रियोल नभएपछि स्थानीयवासी थप अन्यलमा परेका हुन्। पुल बन्दा हर्षित बनाए पनि बाटो नबन्दा आवत जावतमा समस्या भएको मोरङ राजघाटकी इन्दिरा खड्काले बताउनुभयो।
बाटो छैन हैन, सुक्खा छ भन्दैमा पनि खाल्टाखुल्टी पानी पानी छ, अप्ठ्यारो छ।
प्रत्येक वर्ष खोला पसेर गाउँलेलाई शास्ति दिएको भए पनि पुल बन्दा आगामी दिनमा त्यस्तो दुःख खेप्नु नपर्ने आशा जगाएको स्थानीयको भनाइ छ। तर पुलसम्म पुग्ने बाटो नहुँदा कोही बिरामी भए सजिलो बाटो छाडेर पुरानै घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहिरहेको इटहराका देवे धामीले बताउनुभयो।
पुल एकदम सही छ, बाटो बनिएको छैन र नै हामीलाई एउटा बाइक कुदाउन अनि साइकल कुदाउन यहाँ अप्ठ्यारो भइरहेछ। बिमारी हुनु परेको छैन, अब एम्बुलेन्स चाहिहाल्यो अनि आउँछ त यहाँ।
जिल्ला समन्वय समिति झापाको 4 करोड 21 लाखको लागतमा उक्त पुल निर्माण भएको हो। 75 मिटर लम्बाई र 5.45 मिटर चौडाइको पुलको निर्माण कार्य निर्धारित मितिभन्दा केही ढिला भए पनि गत जेठ पहिलो सातामै सम्पन्न गरेको निर्माण कम्पनीका ठेकेदार राजकुमार भण्डारीले बताउनुभयो। पुल बनाउन थाल्दादेखि नै पश्चिम भागमा बाटो अनिवार्य छ भन्ने जान्दा जान्दै पनि जिल्ला समन्वय समितिले वास्ता नगर्दा पुल प्रयोगविहीन बनेको पुल रेखदेख समितिका अध्यक्ष अम्बिका खनालले बताउनुभयो।
पुल बनाएको छ, वारिपारीबाट चाहिँ नदी ठुलो आएका बेला, खोलो बढेको बेला चाहिँ दायाँ बायाँ भएर चाहिँ नदी बग्न सक्ने सम्भावना छ। अहिले पनि एलडिओ साहबले चाहिँ छिटै यो काम चाहिँ अगाडि बढाउँछु भनेर भन्नुभएको छ। हामी लबिङ गरिरहेका छौँ। विशेष गरेर यो सरकारी निकायबाट जसले पुल जहाँबाट पुल चाहिँ निर्माण गर्ने हो त्यही निकायबाट व्यवस्थित ढङ्गले काम नभएको गुनासो हामीले गरेका छौँ।
पुल बनाउन थाल्दादेखि नै बाटो बनाउने काम सुरु गर्नुपर्ने थियो। त्यसो हुन नसके पनि पुल बनिसकेपछि बाटोको आवश्यकतालाई ध्यानमा राखी सम्बन्धित निकाय जुट्नुपर्ने हो। तर अझैसम्म बाटो कसले बनाउने भन्नेमै अन्यल छ। स्थानीय विकास अधिकारी खेमराज ओझाले बाटो बनाउने जिम्मेवारी स्पष्ट नहुँदासम्म बाटो निर्माणको प्रक्रिया अघि बढाउन गाह्रो भइरहेको बताउनुभयो।
यसमा के छ भने जिल्ला समन्वय समितिले अब काम हेर्छ हेर्दैन नि हाम्रो दुविधामा छ। यी कामहरू अब सबै हस्तान्तरण हुन्छन् होला जस्तो लाग्छ मलाई। नत्र भने अब चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाहरूले चाहिँ पहल गर्नुपर्ने हुन्छ, उहाँहरूले नै अब काम हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो।
पुल निर्माणमा लोकल रोड एन्ड ब्रिज कार्यक्रमले प्राविधिक सहयोग गरेको थियो। उक्त कार्यक्रमका टेक्निकल अफिसर सुबेन्द्र चौधरीका अनुसार पुलको पश्चिम भागमा नयाँ बाटो बनाउन करिब 2 करोड 50 लाख रुपैयाँ खर्च लाग्न सक्छ। उक्त पुललाई झापा र मोरङ जोड्ने वैकल्पिक बाटोको रूपमा समेत हेरिएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
अर्घाखाँची डायरीमा वीरेन्द्र केसीको नमस्कार। अर्घाखाँचीको सन्धिखर्क आसपासमा प्लटिङ गरिएका खडेरीको कारोबार शून्य देखिएको छ। राष्ट्र बैंकले घर जग्गाको कर्जा लगानीमा कडाई गरेपछि कारोबार घटेको व्यवसायी बताउँछन्। बैंक तथा वित्तीय संस्थाले जग्गा मूल्याङ्कनको 80% कर्जा लगानी गर्दा कारोबार फस्टाएको थियो। राष्ट्र बैंकले नयाँ आर्थिक वर्षमा त्यसलाई झारेर 50%मा सीमित गरेको छ। बैंकले कर्जा लगानी खुकुलो पार्दा प्लटिङ गरिएका घडेरीको मूल्य रोपनीको 5 करोडसम्म पुगेको थियो। सदरमुकामको घडेरी किनबेचले भिड हुने मालपोत कार्यालय आजभोलि सुनसान देखिन्छ। अर्घाखाँचीको बाघी बाँसबारीका विष्णु कार्की कतार जानुभन्दा अघि गाई भैँसी पाल्ने योजना थिएन। सोचे जस्तो कमाई नभएपछि 2 वर्षमै घर फर्किए। त्यसपछि बल्ल उनी पशुपालनतिर लागे। 5 वर्षदेखि उनी यसै व्यस्त छन्। उनको अनिल भैँसी फर्ममा 18वटा भैँसी र 9वटा गाई छन्। 10 लिटर दुध उत्पादन भएको छ। 4 जनाले रोजगारी पाएका छन्। सबै खर्च कटाएर महिनाको 70,000 रुपियाँ बचत भएको उनले बताए। सिदिङको दुर्गाफाटदेखि तानसेनसम्म दैनिक बस र जीप चल्न थालेपछि घरमै पशु पालेर धन कमाउनेको ध्यान धेरैको छ। कृषकले नमुना दुर्गाफाट दुग्ध उत्पादन समूह गठन गरेर भैँसी र गाई पालेका छन्। समूहमा आबद्ध 32 जना मध्ये 22 जनाले 2 वर्षदेखि व्यावसायिक रूपमा गाई र भैँसी पालनबाट मनग्गे आम्दानी लिएका छन्। अर्घाखाँचीको मालारानी गाउँपालिका स्थानीय एक गाग्री पिउने पानी 40 रुपियाँमा किनेर खान बाध्य छन्। गोखुङ्गा सिमेदेउरालीकी सीता पुनले एक गाग्री पिउने पानी 40 रुपियाँमा बिक्री गर्छिन्। बजारदेखि तल काउले खोलाको मुहानबाट 1 घण्टा ठाडै उकालोमा बोकेर उतार्नुपर्छ। दिनमा 8 गाग्रीसम्म पानी बोक्ने उनले 300 रुपियाँ कमाई गर्छिन्। वर्षौंदेखि यहाँ खानेपानीको समस्या उस्तै छ। दिनहुँ पानी बोक्दा ढाड, घुँडा र पिठ्यौँ दुख्ने अधिकांश महिला रोगी नै भएको सिमे देउरालीकी विमला घिमिरेले बताइन्। सिमे देउराली साबिकको गोखुङ्गा गाविस र छिमेकी प्युठानको अल्गामार्ग लगायतका गाउँको केन्द्र हो। व्यापारिक ठाउँ भएकाले पानीको दुःखकै कारण कसैले बसाइसराई गरेका छैनन्। हस् त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्वदेशी लगानीमा निर्माणाधीन कुलेखानी तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न गर्न अझै 4 महिना लाग्ने भएको छ। साउन महिनासम्ममा काम सम्पन्न गर्ने गरी पछिल्लो पटक थपिएको म्याद सकिन लाग्दा कुलेखानी तेस्रो जलविद्युत आयोजनाले पुनः 4 महिना समय थप्ने तयारी गरेको छ। पछिल्लो पटक साउनसम्ममा निर्माण सम्पन्न गर्ने उद्देश्यका साथ म्याद थप भएकोमा काम नसकेपछि पुनः 4 महिना समय थपका लागि विद्युत प्राधिकरणसँग आग्रह गरिएको आयोजना प्रमुख सुभाष कुमार मिश्रले जानकारी दिनुभयो। हालसम्म आयोजनाको 80% काम सकिएको छ। इलेक्ट्रोमेकानिकलतर्फ 70% र सिभिलतर्फ 98% काम सम्पन्न भइसकेको छ। 2064 चैतदेखि काम सुरु गरिएको सो आयोजना 2068 सालमा सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो। पटक पटकको म्याद थप भएसँगै लागत पनि बढ्ने अनुमान गरिएको छ। कुलेखानी 3 को सुरु निर्माण लागत 2 अर्ब 43 करोड अर्थात् प्रति मेगावाट 17 करोड 36 लाख रुपैयाँ थियो। तर 14 मेगावाट क्षमताको सो आयोजना निर्माण सकिँदासम्म 5 अर्ब बढी रकम खर्च हुने अनुमान गरिएको छ।
बैंक वित्तीय क्षेत्रमा हुने ठगी नियन्त्रणको लागि नेसनल बैंकिङ इन्स्टिच्युट NBI र नेपाल प्रहरीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी अनुसार नेपाल प्रहरीले छनौट गरेर पठाएका अनुसन्धानमा संलग्न हुने कर्मचारी तथा अन्य अधिकारीलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी तालिम, सो सम्बन्धी सम्मेलन र गोष्ठीमा एनबीआईले सहभागी जनाउने भएको छ। प्रहरीले क्षमता अभिवृद्धि र रणनीतिक सहकार्य गर्ने सम्बन्धमा यी दुई संस्थाबीच भएको समझदारी पत्रमा प्रहरी महानिरीक्षक प्रकाश अर्याल र एनबीआई प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बाले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा एनबीआई प्रमुख कार्यकारी अधिकृत सुब्बाले संस्थाको मुख्य उद्देश्य बैंक तथा वित्तीय संस्था एवं नियामक निकाय, नीति निर्माता तथा कानून कार्यान्वयन इकाइहरू लगायत सम्बन्धित सम्पूर्ण सरकारवाला पक्षहरूको दक्षता अभिवृद्धि गर्नु रहेको बताउनुभयो। यसैगरी नेपाल प्रहरीका प्रमुख अर्यालले पनि साझेदारीसँग वित्तीय क्षेत्र सम्बद्ध अपराध अनुसन्धानमा सक्रिय अधिकारीलाई अपराधको अध्ययन तथा अनुसन्धान गर्न आवश्यक ज्ञान तथा सिप उपलब्ध गराउन उपयुक्त माध्यम हुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको सर्वोच्च अदालतले प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारी ठहर गर्दै सार्वजनिक पदका लागि अयोग्य ठहर्याएको छ। अदालतले अयोग्य ठहर गरे लगत्तै प्रधानमन्त्री शरीफले पदबाट राजीनामा दिएका छन्। शरीफ र उनका सन्तानले भ्रष्टाचार गरी अकुत सम्पत्ति विदेशमा लगानी गरेको विवरण पनामा पेपर्सले सन् 2015मा सार्वजनिक गरेको थियो। तर शरीफले सो आरोपको खण्डन गर्दै आएका थिए। अदालतको 5 सदस्यीय बेन्चले सर्वसम्मत गरेको निर्णयमा उनी सांसदका लागि समेत अयोग्य ठहर भएका छन्। सर्वोच्चमा शरीफको मुद्दाको अन्तिम फैसला हुँदै गर्दा राजधानी इस्लामाबादमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सर्वोच्च परिसरसहित राजधानी इस्लामाबादमा दशौं हजारको संख्यामा सुरक्षाकर्मी तैनात गरिएको बीबीसीले उल्लेख गरेको छ। सन् 2016मा पनामा पेपर्सले शरीफका 3 जना सन्तानले विदेशी कम्पनीहरू सञ्चालन गरेको तर पारिवारिक सम्पत्तिमा सो उल्लेख नगरेको सूचना सार्वजनिक गरेको थियो। अदालतले शरीफकी छोरी मरियम, उनका श्रीमान सफदर, अर्थमन्त्री इसाक दार लगायत विरुद्ध पनि भ्रष्टाचारको मुद्दा अघि बढाउन आदेश दिएको छ। 3 पटक प्रधानमन्त्री भइसकेका शरीफ पाकिस्तानको इतिहासमा पूरा कार्यकाल बिताउने पहिलो प्रधानमन्त्री बन्नबाट एक वर्ष मात्रै टाढा थिए। पाकिस्तानमा नागरिक स्तरबाट प्रधानमन्त्री भएकाले अहिलेसम्म 5 वर्ष कार्यकाल पूरा गरेका छैनन्। उनले 1990देखि 93, 1997 फेब्रुअरीदेखि सैनिक कु हुनु अघिसम्म र सन् 1999 अक्टोबरबाट प्रधानमन्त्री पद सम्हालेका थिए। 1980को दशकबाटै शरीफमाथि भ्रष्टाचारको आरोप लागे पनि पनामा पेपर्स सार्वजनिक भएपछि मुद्दा चलाइएको हो।
रुसले आफ्नो मुलुकमा रहेका अमेरिकी कूटनीतिक कर्मचारी कटौती गर्न अमेरिकालाई चेतावनी दिएको छ। रुसमा रहेका कूटनीतिक कर्मचारी कटौती गरी 555मा झार्न अमेरिकालाई भनिएको हो। रुसले अमेरिकी कूटनीतिक कर्मचारीलाई केही सम्पत्ति प्रयोगमा समेत रोक लगाएको छ। रुसी विदेश मन्त्रालयले अमेरिकी कूटनीतिज्ञले बिदा मनाउने क्रममा प्रयोग गर्ने भवन लगायतको सम्पत्ति समेत जफत गर्ने जनाएको छ। अमेरिकाले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेपछि रुसले पछिल्लो पटक कदम चालेको हो। रुसी विदेश मन्त्रालयले आज विज्ञप्ति जारी गरी अमेरिकाले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्ने काल्पनिक बहाना बनाउँदै एकपछि अर्को रुस विरोधी कदम चालेको आरोप लगाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फा कार्यसमितिका असन्तुष्ट समूहले कार्यसमिति बैठक तत्काल बोलाउन माग गरेका छन्। थ्री स्टारलाई क्षतिपूर्ति दिने, राष्ट्रिय लीग सञ्चालन, आसन्न महिला साग अन्डर 15 च्याम्पियनसिप लगायतका विषयमा छलफल गर्न बोलाइएको बैठक हिजो एकाएक स्थगित गरिएपछि थप रुष्ट बनेका उनीहरूले विवादित विषयमा तत्काल निर्णय गर्न माग गरेका हुन्। कार्यसमिति सदस्य पंकज विक्रम नेङमाङले गहन विषयमा छलफल चलिरहेका बेला नेतृत्वले बैठक स्थगित गरेर एन्फालाई अनिर्णयको बन्दी बनाएको आरोप लगाउनुभयो। बैठक बोलाउन महासचिवलाई बारम्बार आग्रह गरे पनि व्यवस्था गरेको भन्दै नेङमाङले अध्यक्ष पनि सम्पर्कविहीन भएको दावी गर्नुभयो।
विश्व पारा ताइक्वान्डो च्याम्पियनसिपको सातौं संस्करणका लागि 3 जना नेपाली खेलाडीको छनौट गरिएको छ। लन्डनमा हुने च्याम्पियनसिपका लागि 2 महिला र 1 पुरुष खेलाडीको छनौट गरिएको नेपाल ताइक्वान्डो संघले जनाएको छ। कोटेश्वर स्थित ताइक्वान्डो डोजाङ एन्ड फिटनेस क्लबमा भएको महिलातर्फको K44 विधामा रञ्जना थामी र पलेसा गोवर्धन छनौट भए। पुरुषतर्फको K42 विधामा रोहित हाङ राई छनौट भए।
श्रीलंका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डिया बलियो स्थितिमा पुगेको छ। दोस्रो इनिङ्समा खराब सुरुवात गरे पनि कप्तान विराट कोहली र अभिनव मुकुन्दले इनिङ्स सम्हालेपछि इन्डिया तेस्रो दिनको खेलको समाप्तिमा 498 रनको अग्रता लिएको छ। श्रीलंकालाई पहिलो इनिङ्समा 291 रनमा समेट्दै आफ्नो दोस्रो इनिङ्स थालेको इन्डियाले दिनको खेलको समाप्तिमा 3 विकेट गुमाएर 189 रन बनाएको छ। चतेश्वर पुजारा 15 र शिखर धवन 14 रनमा आउट भए पनि कोहली र मुकुन्दले तेस्रो विकेटका लागि 133 रनको साझेदारी गरेका छन्। कोहली 76 रनमा not out छन् भने मुकुन्द 81 रनमा आउट भए। वर्षाका कारण आज 81 ओभरको खेल मात्र सम्भव भएको थियो। यसअघि 5 विकेटको क्षतिमा 154 रनबाट आज तेस्रो दिनको खेल थालेको श्रीलंका थप 137 रन जोड्दै अल आउट भएको थियो। 143 रन जोड्दा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै दिलरुवान परेराले not out 92, Angelo म्याथ्युसले 83 र उपुल थरङ्गाले 64 रन बनाए। रविन्द्र जडेजाले 3 र मोहम्मद सामीले 2 विकेट लिए। इन्डियाले भने पहिलो इनिङ्समा 600 रनको उच्च योगफल तयार पारेको थियो। उता साउथ अफ्रिका विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा घरेलु टोली इङ्ल्यान्ड सम्हालिएको छ। 4 विकेटको क्षतिमा 171 रनबाट आज दोस्रो दिनको खेल थालेको इङ्ल्यान्डले यो खबर तयार पार्दासम्म थप 3 विकेट गुमाउँदै 279 रन जोडेको छ। एलेस्टर कुक 88, जोन ब्रेस्टो 36 र मोइन अली 16 रनमा आउट भए। बेन स्टोक्स 68 रनमा not out छन्। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी किरण र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।